नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। सत्तामा रहनेहरूले आम मान्छेलाई अधिकार सम्पन्न बनाउँछौँ, देशलाई समृद्धिको दिशातर्फ लान्छौँ भन्न थालेको अलि लामै समयदेखि हो। यसबीचमा आम मान्छेहरूलाई सपना देखाइए पनि आम मान्छेहरू भने विश्वस्त हुन सकेको देखिँदैन। खासमा सपना देखाउने सन्दर्भमा स्विजरल्यान्ड सिङ्गापुरको कुरा पनि गरियो भने युरोपेली मापदण्डको नेपालको कुरा पनि गरियो। यद्यपि आम मान्छेहरूमा आशाको सञ्चार भने हुन सकेको जस्तो देखिँदैन। आम मान्छेहरूको मूलधारको राजनीतिप्रति आक्रोश बढिरहँदा राजावादीहरूको सक्रियता बढेको देखिन्छ। खास दलका नेताहरूको अकर्मण्यता, आम मान्छेको आक्रोश र राजावादीहरूको सक्रियताले नेपाली राजनीति कता जान्छ, यही विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि संविधानविद वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो आम मान्छेहरू सधैँ जसो गुनासो गर्छन् क्या नेपाली मूलधारको राजनीति अनि सरकारप्रति। नेपाली राजनीतिले आम मान्छेलाई आशाको सञ्चार गर्न नसकेकै हो।
त्यो त स्पष्ट छ, किनभने राजनीति आफ्नो उद्देश्यबाट पर गइसक्यो। किनभने राजनीति भनेको सत्ता प्राप्तिको लागि गरिने कर्म होइन। राजनीति भनेको मुलुकको अनुहार फेर्ने एउटा प्रक्रिया हो। राजनीतिज्ञहरूको काम चाहिँ आफू सत्तामा पुग्ने, पावरमा बनिरहने, त्यसको लागि जोडतोड गर्ने, जोड घटाउ गर्ने मात्रै राजनीतिको काम होइन। राजनीतिज्ञले के गर्न सक्नु पर्यो भने या पोलिटिकल पार्टीले, नेतृत्वले के गर्न सक्नु पर्यो भने मुलुकलाई एउटा दिशा दिन सक्नु पर्यो, आशाको सञ्चार गर्न सक्नु पर्यो, इकोनोमिक डेलिभरी गर्न सक्नु पर्यो, रोजगारीको सिर्जना गर्न सक्नु पर्यो। यत्रो निर्धनता छ यो मुलुकमा, यो निर्धनतालाई समाप्त गर्ने दिशामा कुनै कुनै पनि प्रयास भएको छैन। कुनै एउटा सिग्निफिकेन्ट स्टेप चाहिँ राजनीतिज्ञहरूले या मुलुकको पोलिटिकल प्रोसेसले चालेको छैन। भन्दाखेरि के हो भने अब जनतामा एउटा आक्रोश हुनु त्यो त स्वाभाविक हो, किनभने
अलिकति आशा सञ्चार गर्ने गरी नारा त ल्याए नि होइन दलका नेताहरूले, दलहरूले
होइन, नाराको केही पनि अर्थ छैन। नाराले पेट भर्दैन, भाषणले पेट भर्दैन, कागजमा फोटोको रोटी बनाएर त्यो केही हुँदैन। रोटी भन्ने कुरा चाहिँ त्यो इन्टरनेटबाट डाउनलोड गर्न सकिँदैन।
भनेको जसरी त्यो आशा जगाउने सन्दर्भमा 2048तिर जति बेला नेपाली कङ्ग्रेस सरकारमा थियो, गिरिजाप्रसाद कोइरालाले त्यो युरोपेली मापदण्डको नेपाल बनाउँछु भनेर आशा जगाए। प्रचण्डले पनि त्यसपछि सिङ्गापुर स्विजरल्यान्डको कुरा गरेका र अहिले चाहिँ ओलीले समृद्ध नेपाल सुखी नेपालीको कुरा पनि गरे।
होइन, यो एउटा यो कुरा कस्तो छ भने यो फेरि हाम्रो नेताहरूको कुरा पनि एकदमै बकमफुसे खालको छ, एकदमै अनरियलिस्टिक। यो सिङ्गापुरको, स्विजरल्यान्डको कुरा बिर्सिदिउँ, त्यो त सम्भवै छैन, यिनीहरूको औकातबाट त्योभन्दा धेरै बाहिरको कुरा हो। मैले खालि भन्न के खोजेको भने भुटान जतिको मात्रै भएर देखाइदियो, कहाँको स्विजरल्यान्ड, कहाँको सिङ्गापुर, कहाँको America, Canada, Australia, forget about it, त्यसको त सोच्दै नसोचे हुन्छ। खालि भुटान जतिको मात्रै प्रोग्रेस गरेर देखाऊ, भुटानको जुन इकोनोमिक उनीहरूको डेभलपमेन्ट छ त्यति मात्रै गरेर देखाऊ, साउथ एसियाका अरू मुलुकहरूले गरेको प्रोग्रेस गरेर देखाऊ। यद्यपि अहिले श्रीलङ्का अहिले चाहिँ पोलिटिकल एउटा इन्स्टेबिलिटी भयो, टर्माइल आयो, तर त्यहाँको इकोनोमिक डेभलपमेन्ट, शिक्षामा गरेको उनीहरूको चाहिँ डेभलपमेन्ट, उनीहरूको ह्युमन डेभलपमेन्ट इन्डिकेटर धेरै हाई छ, लाइफ एक्सपेक्टेन्सी धेरै हाई छ, लिट्रेसी त करिब करिब 100% नै छ। त्यति मात्रै गरेर देखाऊ, भारतको केरला प्रान्त जतिको गरेर देखाऊ।
भनेको नेताहरूले यो गर्ने कुराहरू त्यो योजना नभएर त्यसमा सार्वजनिक खपतको अभिव्यक्ति थियो।
होइन, यो त के छ भने त्यो मुङ्गेरी लालको सपना जस्तो हो क्या, यो सिङ्गापुर बनाउँछु।
त्यसो भए
यो भनेको चाहिँ के छ भने सिङ्गापुर के हो, कसरी बनेको छ, त्यसको पछाडिको डाइनामिक्स के हो, त्यसको पछाडिको चाहिँ विकासको रणनीति के हो, स्विजरल्यान्डको विकासको रणनीति के हो, त्यो साउथ कोरिया कसरी डेभलप गर्यो, उनीहरूको चाहिँ अहिलेको ग्लोबल इकोनोमिक इन्भाइरोमेन्टमा कसरी आफूलाई कम्पिटेटिभ बनाउन सफल भयो, कसरी इकोनोमिक एचिभमेन्ट गर्न सफल भयो, कसरी चाहिँ एक्सपोर्ट बढाए र कसरी चाहिँ टेक्नोलोजी चाहिँ एक्सपोर्ट गर्न सफल भयो, त्यो कुरा त उनीहरूले के बुझेको। यो त इलिटरेट हाम्रो नेताहरू भनेको यो अपठितहरूको जमात हो, यो लिटरली इलिटरेटहरूको जमात हो। खालि सिग्नेचर गर्न जानु मात्रै लिट्रेसी होइन, बेसिक कुराहरू बुझेको हुनु पर्यो। नेता भनेपछि चाहिँ के छ भने वर्ल्ड भ्यू, एउटा स्पष्ट वर्ल्ड भ्यू हुनु पर्यो, विश्वको परिदृश्यको बारेमा जानकारी हुनु पर्यो, चेन्जिङ डाइनामिक्स के छ, मुलुकको चाहिँ मनोविज्ञान के छ त्यो रिड गर्न सक्ने क्यापेसिटी हुनु पर्यो। यो त बकमफुसे कुरा, हवादारी कुरा गर्ने, स्विजरल्यान्डको कुरा गर्ने। म त भन्छु खालि चाहिँ के छ भने ल भुटान जतिको प्रोग्रेस गरेर देखाऊ, भुटान जतिको पर क्यापिटा इन्कम गरेको देखाऊ, नेपालको चाहिँ के छ भने यत्रो पोटेन्सियल भएको मुलुक कहीँ यति गरिब हुन्छ? त्यो त अल because of उनीहरूको करप्सन, उनीहरूको इनिफिसियन्सी, उनीहरूको एउटा भिजनलेस भएको कारणले यो सम्भव भएको हो। नभए त नेपालमा चाहिँ के छ भने अनन्त सम्भावना भएको मुलुक हो, इकोनोमिकली पनि।
त्यही त यसो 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 भन्दै गर्दा पनि जस्तो जहिलेबाट आम मान्छेहरूमा आशा जगाउन थाल्यो, यो भन्न थाले त अलि लामै समयदेखि हो।
हो।
त्यसबिचमा सरकार समीकरण मात्रै होइन क्या, पञ्चायतको विकल्पमा गणतन्त्र आयो, नेताको विकल्पमा नेता जन्मिए, दलको विकल्पमा अरू नयाँ दलहरू आए, त्यसपछि ती सबै असफल हुन्।
होइन, अहिलेसम्म त कुनै पनि राजनीतिक दलले यसले चाहिँ अरूभन्दा बेटर पर्फर्म गर्यो, यो नेताले अरूभन्दा चाहिँ बेटर चाहिँ एउटा म्यासेज दिन खोज्यो, त्योभन्दा राम्रो चरित्र देखायो भन्ने कुन चाहिँ छ त? सबै एउटै ड्याङका मुला जस्ता छन्, सबै चाहिँ के छ भने एउटै किसिमको अनुहार देखिन्छ, एउटै किसिम, खालि उनीहरूको नाम अनुहार छोपिदिने भने सबै उसै जस्तो छन् नि। त फरक के छ त? कसले चाहिँ अरूभन्दा बेटर, मैले ल यो चाहिँ नेताले, यो चाहिँ पोलिटिकल पार्टीले यो चाहिँ राम्रो काम गर्यो, यसले चाहिँ मुलुकको हितमा गर्यो। प्रयास एउटा कस्तो हुन्छ भने हामी कसैले पनि यो सोचेका छैनौँ कि ओभरनाइट चाहिँ के छ भने मुलुकको अनुहार फेरिन्छ। तर हामीले आशा यति मात्र गरेको हो कि हाम्रो नेतृत्वले एउटा चाहिँ इमान्दार प्रयत्न गरेको देखिनु पर्यो, इमान्दार कोसिस गरेको देखिनु पर्यो, त्यो प्रयत्न चाहिँ देखिनु पर्यो, त्यो अनेस्टी देखिनु पर्यो, त्यो चाहिँ एफोर्ट चाहिँ देखिनु पर्यो। कहाँ छ त्यो एफोर्ट? यिनीहरू त के छ भने उल्टो दिशामा यात्रा गरिरहेका छन्, मुलुकलाई लुट्ने काम गरिरहेका छन्। मुलुकलाई बनाउने, निर्माण गर्ने नेसन बिल्डिङको प्रयत्नभन्दा पनि एउटा चाहिँ मुलुकलाई त एउटा लुट खसोटको विषय बनाइएको छ। अनि के आशा गर्ने त?
त्यही त यसो हुँदा त त्यो यो अहिलेको जुन प्रजातान्त्रिक गतिविधि छ नि, यसमा पूर्व राजाले पनि असन्तुष्टि व्यक्त गर्न थाले।
होइन, अब यहाँ त कस्तो हुन्छ भने पानी धमिलिँदै गएपछि सबैले माछा मार्न खोज्छन्, होइन? त्यस कारण के हो भने यदि डेमोक्रेटिक प्रोसेस, डेमोक्रेसीले एउटा होप जगाउन सकेन, जनताको जीवन स्तरमा सुधार ल्याउन सकेन, इकोनोमिक डेलिभरी गर्न सकेन भने जनतामा आक्रोश र निराशा हुन्छ। र त्यो आक्रोश र निराशामा यो चाहिँ निराशाका व्यापारीहरू धेरै छन्। त्यो निराशामा खेल्ने, धमिलो पानीमा खेल्ने धेरै किसिमको एलिमेन्टहरू हुन्छ। किनभने एउटा भौतिक शास्त्रको नियमले के भन्छ भने भ्याकुम हुँदैन। भ्याकुम, पोलिटिकल भ्याकुम क्रिएट हुन थाल्यो भने कुनै न कुनै एभिल एलिमेन्टले त्यसलाई उ गर्छ। यदि लोकतन्त्र असफल भयो भने अफकोर्स त्यहाँ चाहिँ अधिनायकवादलाई कुनै निम्तो दिइरहनु पर्दैन, त्यो आफै आउँछ। त्यो पहिलाको जस्तो 17 सालको जस्तो ल आजदेखि यो संविधान खारेज हो भनिरहनु पर्दैन। औपचारिक रूपमा संविधानमा कुनै फेरबदल हुँदैन, तर संविधान समाप्त भइसकेको हुन्छ, लोकतन्त्र समाप्त भइसकेको हुन्छ। लोकतन्त्रको शरीर मात्रै हुन्छ, आत्मा हुँदैन। अहिले हाम्रो लोकतन्त्र के हो? आत्माविहीन लोकतन्त्र हो। लोकतन्त्रमा हुनुपर्ने जुन त्यसको जुन जीवन्तता हो, त्यो जुन आन्तरिक शक्ति हो, जुन पिपुललाई त्यसले इम्पावर गर्छ, सुशासन दिन्छ, जवाबदेहिता दिन्छ, जुन चाहिँ सत्तामा बसेका व्यक्तिहरूलाई आन्सरेबल बनाउँछ, त्यो छैन। खालि के छ भने संविधानमा लेखिदिएको छ सार्वभौम सत्ता जनतामा छ, यो सबै कन्स्टिट्युसन फिक्सन हो भन्छ क्या। सार्वभौम सत्ता जनतामा छ, तर पिपुल are हाइली डिसइम्पावर्ड
त्यही त यो राजालाई जनताले नै फालेका हुन् क्या, फेरि राजालाई स्वागत गर्न पनि तिनै जनता पुगे।
हो।
यो अवस्था चाहिँ कसरी आयो खास?
होइन, अब यो चाहिँ कस्तो हो भने अहिलेको यो पोलिटिसियन, अहिलेको जुन एक्टरहरू हुन्, त्यो एक्टर्सहरूले एउटा पर्फर्म गर्न नसकेको कारणले, एउटा चाहिँ डेलिभरी गर्न नसकेको कारणले अब जनतामा एउटा उकुस मुकुस छ, जनतामा एउटा छटपटाहट छ। जनताले चाहिँ एउटा आखिर जनतालाई त चाहिएको सुशासन हो नि, जनतालाई चाहिएको रोजगारी हो नि, जनतालाई चाहिएको क्वालिटी अफ लाइफ हो नि, छोराछोरीलाई राम्रो शिक्षा चाहिएको छ, रोजगारी चाहिएको छ, भविष्य सुनिश्चित हुनु पर्यो नि। अब आज मुलुकै खाली भइसक्यो, अनि चाहिँ मान्छेहरू चाहिँ के छ भने अब अँध्यारोमा यो बाटो ठिक हुन्छ कि त्यो बाटो ठिक हुन्छ कि भनेर एउटा भौतारिरहेको छ। त यो चाहिँ के हो भने जनताको जुन एउटा तीव्र एउटा आक्रोश छ, असन्तुष्टि छ, त्यो छ। अब त्यो निराशाको व्यापारीहरू बजारमा सक्रिय छन्। निराशाको चाहिँ ट्रेड गर्नेहरू, त्यसको व्यापार गर्नेहरू बजारमा चाहिँ एक्टिभ हुने नै भयो, राजावादी एक्टिभ हुने भयो, अरू किसिमको पनि कठोल्लावादी पनि एक्टिभ हुने भयो।
भनेको राजावादीहरू पनि, पूर्व राजावादी पनि
जहाँ जहाँ डेमोक्रेसी फेलर हुन्छ त्यहाँ चाहिँ कुनै न कुनै एउटा अधिनायकवाद मात्रै रूपान्तरित हुन्छ। त्यो
भनेको यो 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 राजावादीहरूको जुन सक्रियता छ नि, यसमा चाहिँ गणतन्त्रवादी दलहरूको योगदान छ उसो भए।
अब मलाई के लाग्छ भने यो अहिलेको गणतन्त्र यदि असफल हुन्छ भने, जस्तो अहिले के भनिन्छ भने अहिलेको गणतन्त्रलाई या लोकतन्त्रलाई भनौँ, त्यसलाई सबैभन्दा ठुलो खतरा नै यो चाहिँ मिलिट्रीको जर्नलहरूबाट छैन, सबैभन्दा ठुलो खतरा भनेको यिनै पोलिटिसियन्सहरूबाट छन् जो जनताको भोटबाट चाहिँ निर्वाचित छन्। अब अहिले चाहिँ डेमोक्रेसीको एक्सपर्टहरूले भन्न लागेका छन् कि अहिलेको जुन फेनोमेना देखिएको छ त्यो फेनोमेना के देखिन्छ भने लोकतन्त्रलाई तथाकथित लोकतान्त्रिक प्रक्रियाबाट आएकाहरू उनीहरूलाई खतरा छन्। उनीहरूको चाहिँ उनीहरूले गरेको करप्सन, कुशासन, उनीहरूले गरेको भ्रष्टाचार, उनीहरूले गरेको जनविरोधी क्रियाकलापहरूले गर्दाखेरि आज चाहिँ लोकतन्त्रहरू खतरामा परेका छन्। त it's not because of military general, it's not because of king Gyanendra, यो त यिनीहरूकै आफ्नै कर्तुतले। आखिर यो त के छ भने खालीपन त हुँदैन नि, भ्याकुम भन्ने हुँदैन नि, त्यो कुनै न कुनै एलिमेन्ट आउँछ आउँछ।
त्यही त नेताहरूकै कारण चाहिँ यो लोकतन्त्र अथवा गणतन्त्र खतरामा छ भनेर भनिरहँदा नि अहिले युवाहरू पनि त्यो राजा आउनुपर्छ भनेर लागे जस्तो देखिन्छ। राजा आऊ देश बचाऊ भन्नेहरू अलि धेरै देखिए। राजाले चाहिँ देश बचाउँछन्।
अब यो पनि कस्तो हुन्छ भने होइन के हुन्छ भने पहिलो कुरा के छ भने यो राजा भनेको अहिलेको सल्युसन होइन। अहिलेको समस्या भनेको चाहिँ के हो भने चरम निर्धनताको छ, पछौटेपनको छ, अविकास छ, होइन, बेरोजगारीको छ। अब त्यो चाहिँ त्यो समस्यालाई एक थान राजाले समाधान गर्न सक्छन् त? समस्या भनेको राजा नभएर यो समस्या भएको हो र? राजाले आएर यो कुनै म्याजिक स्टिक छ र म्याजिक बुलेट छ र राजाले आएर या किङ ज्ञानेन्द्रले आएर यो सल्भ गर्न सक्छन्? त्यस कारण के छ भने समस्या एकातिर छ, त्यो समस्यालाई समाधान गर्नको लागि त हामीले चाहिँ बलियो इन्स्टिट्युसन्सहरू बनाउनु पर्यो, रियलिस्टिक इकोनोमिक पोलिसी हुनु पर्यो, इन्लाइटेन्ड चाहिँ के छ भने पोलिसिजहरू हामीले बनाउन सक्नु पर्यो, जसले गर्दाखेरि एउटा इकोनोमिक एक्टिभिटिजहरू मुलुकमा बढ्न सकोस्, मास स्केलमा इम्प्लोइमेन्ट जेनेरेट हुन सकोस्। राजा हिजो पनि त राजा थिए त, भएकै राजा त फालिएका हुन् नि, त राजा फालिए त यिनको आफ्नै कर्मले फालिएका हुन्। 3 महिनामै फालिनु पर्यो किनभने राजाको चाहिँ आफ्नो लेजिटिमेसी केही पनि थिएन, एउटा यत्रो वंशनाश भएको थिए। त्यसपछि एउटा अत्यन्त प्रतिकूल परिस्थितिमा, एउटा अत्यन्त जटिल परिस्थितिमा पिपुलको एक्सेप्टेबिलिटी पनि धेरै लो थियो। ज्ञानेन्द्रका प्रति चाहिँ नागरिकहरूको जुन स्वीकार्यताको स्तर अत्यन्त न्यून थियो, कसैले राजा स्वीकार गर्न तयार थिएन, तर पनि उनलाई त्यस्तो परिस्थितिमा राजा बनाइयो। तर उनले चाहिँ के छ भने बदलिँदो जुन विश्व परिस्थिति छ, मुलुकको जुन यथार्थ हो, जनताको जुन मनोविज्ञान छ, त्यो उनले बुझ्न सकेन। वास्तवमा he is a illiterate king. यो अहिलेको ज्ञानेन्द्र एउटा व्यापारी टाइपको व्यक्ति हुन्, यिनलाई चाहिँ पोलिटिक्सको केही जानकारी छ जस्तो मलाई लाग्दैन। र यस्तो व्यक्ति जसले चाहिँ के गर्यो भने त्यो अहिले पनि ऊ 17 सालको मानसिकतामा थियो। उसले के गर्यो भने सारा मिडिया हाउसमा गएर चाहिँ मिलिट्री पठायो, सारा मिडिया मान्छे समात्यो, पोलिटिसियन्सहरूलाई समात्यो र के छ भने 3 महिना पनि नहुँदै ढल्नु पर्यो। भन्दाखेरि के छ भने अहिलेको राजामा अलिकति त्यो चाहिँ पोलिटिकल स्किल भएको भए, कम्युनिकेसन स्किल भएको भए, जनतासँग पोलिटिकल पार्टीहरूलाई कसरी इङ्गेज गर्ने त्यो एउटा पोलिटिकल कौशल भएको भए त राजतन्त्र ढल्दै, राजा ढल्नै ढल्ने थिएन। यो राजतन्त्र ढल्नुमा त ज्ञानेन्द्रकै आफ्नै जसरी अहिले गणतन्त्र तथाकथित गणतन्त्रवादीहरूको पुवर पर्फर्मेन्सले खतरामा परेको छ, त्यसै गरी हिजोको चाहिँ राजतन्त्र विदाई हुनुमा चाहिँ ज्ञानेन्द्रको योगदान छ। अब ज्ञानेन्द्रले चाहिँ अहिलेको प्रब्लम के सल्भ गर्न सक्छ? र एउटा कुरा के छ भने अहिलेको संवैधानिक जुन सेटअप छ, कन्स्टिट्युसनल जुन
त्यही त जुन खालको सक्रियता बढेको छ नि अहिले पूर्व राजाको पनि राजावादीहरूको पनि, यो सक्रियताले नेपाली राजनीतिमा कुनै असर गर्दैन।
होइन, यो सक्रियता पनि एउटा मलाई त के लाग्छ भने होइन, असर चाहिँ कस्तो हुन्छ भने फिसिङ इन ट्रबल्ड वाटर भन्छन् होइन, त्यही अघि मैले भने धमिलो पानीमा माछा मार्न खोज्ने तत्त्वहरू हुन्छ। तर म भन्न के खोजिरहेको छु भने हामी होइन जस्तो भनौँ न, अहिले अहिले
मैले अलिकति जोड्न खोजेँ कहाँनिर भन्नुहुन्छ भने तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नि, यो पूर्व राजा पनि यो निराशाका व्यापारी भए, अरू राजनीतिक दलहरूले पनि त्यही गरिरहेछन् भन्दै गर्दा नि जनमत जता देखियो त्यतै ढल्कने राजनीतिक दलका नेताहरू कतै त्यो बोकी पो हाल्छन् कि भन्ने पनि कतिपयले अनुमान गर्छन् क्या, कतिपयले जोड्छन् पनि राजनीतिक दलका केही नेताहरू।
हो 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 होइन, अब यहाँ त के छ भने अहिलेको राजनीतिक दलहरू, विद्यमान राजनीतिक दल जो अहिले सत्तामा छन्, कोही प्रतिपक्षमा छन् या कति चाहिँ पार्लियामेन्टमा छन्, सबैलाई चाहिँ के छ भने सर्टकट बाटोबाट चाहिँ फेरि सत्तामा आइहालिन्छ कि, या हिजो चाहिँ के छ भने शक्तिविहीन बनाइएकाहरू, हिजो चाहिँ पावरको एउटा सेन्टरमा रहेका व्यक्तिहरू, ती सबै ठुलो सङ्ख्यामा आखिर राजा ढल्दाखेरि त राजा मात्रै डिथ्रोन हुँदैन नि, उनको सारा आसेपासे हुक्के बैठके दरबारिया सबै शक्तिविहीन हुन्छ नि। त तिनीहरूलाई पनि त आफ्नो भूमिका चाहिएको छ, कहीँ न कहीँ उनीहरूले पनि आफ्नो पावरलाई एसर्ट गर्न खोजिरहेका छन्। तर एउटा कुरा के छ भने म चाहिँ एउटा लार्जर कन्टेक्स्टमा हामीले विचार गर्दाखेरि हामीले मुलुकलाई चाहिएको समाधान हो। त समाधान चाहिँ के छ भने अहिले मुलुकको जुन यत्रो प्रेसिङ सोसियो इकोनोमिक प्रब्लमहरू छ, यत्रो चाहिँ गहन आर्थिक सामाजिक समस्या छ, आर्थिक सङ्कट छ, त्यसको समाधान के एक थान राजा हो? के एक थान राजाले त्यो मुलुकलाई सुशासन दिन सक्छ? के गति दिन सक्छ? के राजा नभएरै मुलुकमा यो समस्या आएको हो त भन्दाखेरि के छ भने यो चाहिँ के छ भने यी सबै भावनात्मक कुरा हुन्। नेपाली जनताको के छ भने हामी धेरै रियलिस्टिक छैनौँ, हाम्रो मेमोरी पनि धेरै लामो छैन।
मैले त्यही जोड्न खोजिरहेको थिएँ।
हामी चाहिँ के छ भने हो, त्यस कारण हामीले एउटा हो
जस्तो राजा फाल्नेहरू नै राजाको माग गर्न थाले, त्यो भने राजनीतिले के भन्छ भने आफ्नो परिकल्पना अनुसार समाजको निर्माण गर्छ भनिन्छ, अनि दक्ष राजनीतिक नेतृत्वका लागि समाजको भूमिका पनि उत्तिकै हुन्छ भन्ने हो भने नेपाली समाज र राजनीतिको भूमिका चाहिँ कस्तो छ उसो भए?
हो हो होइन, राजनीतिले मुलुकलाई दिशा दिन सकेको छैन। पोलिटिक्स एउटा के हुन्छ भने पोलिटिक्सको डेमोक्रेटिक पोलिटिक्स भनेको के हो भने त्यसले जहिले पनि विकल्पहरू दिन सक्छ, अल्टरनेटिभ्स दिन सक्छ। पिपुलको चाहिँ एउटा मुड र एसपिरेसन के छ, एसपिरेसन अफ the नेसनलाई एउटा चाहिँ कङ्क्रिटाइज, एउटा चाहिँ दिशा दिन सक्छ। तर अहिलेको चाहिँ के देखियो भने अहिलेको हाम्रा कुनै एउटा भरपर्दो पत्यार लाग्दो चाहिँ एउटा राजनीतिक नेतृत्व यो मुलुकमा छैन, जसले गर्दाखेरि के छ भने अब अहिले चाहिँ यो सबै किसिमको क्रियावादी प्रतिक्रियावादी सबै तत्त्वहरूले तत्त्व कुतत्त्व जम्मैले चाहिँ खेल्ने मौका पाइरहेका छन्। यस्तो बेलामा चाहिँ के छ भने फरेन एलिमेन्टले किन फ्रेजाइल छ, कमजोर छ, हाम्रो राजनीतिक धरातल कमजोर छ, हाम्रो लोकतन्त्रको जरा पनि कमजोर छ। किनभने यत्रो वर्ष संविधान जारी भएको भयो, तर हामीले त्यो इन्स्टिट्युसन्सहरूलाई बलियो बनाउने कुरामा कुनै भूमिका खेलेनौँ। अदालत हाम्रो कमजोर छ, हाम्रो राजनीतिक दलहरू कमजोर छन्। राजनीतिक दलहरू त खालि एउटा जमिदार एउटा गिरोह जस्ता छन्, एउटा जमिदारहरूको चाहिँ एउटा उ जस्तो छ, त्यहाँ कुनै एउटा लोकतान्त्रिक सम्बन्धहरू छैन। भन्दाखेरि के छ भने हामी अत्यन्त कमजोर धरातलमा उभिएकोले गर्दाखेरि अब यसमा चाहिँ के छ भने विभिन्न किसिमको एलिमेन्टहरूले चाहिँ प्ले गर्ने मौका पाउँछन्। तर म के कुरा गर्न खोज्दैछु भने अब मान्छे चाहिँ के छ भने आम जनतालाई के लाग्दो हो भने अब अहिलेको नेता खराब हुन्, फेरि राजाले आएर सुधार गर्छ कि, तर त्यो कुरा होइन। King is not a solution. ज्ञानेन्द्रले आएर कुनै उनी सल्युसन हुनेवाला छैन। इस्यु चाहिँ के छ भने हामी सेन्टिमेन्टल भएर होइन, भावुकतामा बगेर होइन, हामी चाहिँ एउटा चाहिँ के छ भने कुनै पनि मुलुक जनताको कठिन परिश्रमले, कठिन त्यागले, जनताको पनि हामी नागरिकहरूले पनि के गर्छौँ भने सर्टकट बाटो हामी चाहन्छौँ। हामी कोही पनि चाहिँ के छ भने एउटा कठोर सङ्घर्ष र कठोर मेहनत गर्न चाहँदैनौँ। हामीलाई के लाग्छ भने राज्यका प्रति हाम्रो जुन एक्सपेक्टेसन छ त्यो पनि अनरियलिस्टिक। हामीलाई के लाग्छ भने राज्यले आएर हाम्रो भान्सामा चाहिँ आएर खाना पकाएर देओस् भन्नेसम्मको हाम्रो एक्सपेक्टेसन हुन्छ। हामीले स्टेटको काम भनेको चाहिँ के छ भने एउटा इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्ने हो, इम्पावर गर्ने हो, right kind of policy framework तयार गर्ने हो, जसले गर्दाखेरि जनताले चाहिँ के छ भने गरी खान पाओस्, ल एन्ड अर्डर, सेक्युरिटी र एउटा योग्यता र क्षमता अनुसार।
त्यो भने कुशल नेतृत्व छान्ने सन्दर्भमा अथवा नेता छान्ने सन्दर्भमा आम मतदाताहरूले पनि सही डिसिजन, सही निर्णय चाहिँ गर्न सकेनन् भन्ने हो।
होइन, एक्ज्याक्टली हामी त आफ्नो नेता छान्नै जान्दैनौँ। आखिर चाहिँ के छ भने यी नेता खराब छन् त खराब छन् त यस कारण खराब छन् किनभने हामीले खराब मान्छेलाई चुनिरहेको छौँ, खराब पार्टीलाई चुनिरहेका छौँ, पटक पटक तिनै मान्छेलाई चुनिरहेका छौँ, पटक पटक चाहिँ यो व्यक्ति असफल भइसक्यो, यो पार्टी असफल भइसक्यो, तर पटक पटक अत्यधिक मतले उनीहरू जित्छन्। भनेपछि चाहिँ के छ भने खालि हामीले सबै कुरामा राजनीतिज्ञहरूलाई दोष दिनु पनि चाहिँ के छ भने राजनीतिज्ञहरू पनि यो समाजको उपज हुन्।
हामी जस्तो छौँ हाम्रो नेता पनि त्यस्तै हुन्छ। People get the government, they deserve. त हाम्रो लेभल अफ हाम्रो चरित्र, किनभने नेसन बिल्डिङ भनेको जनताको चाहिँ के छ भने एउटा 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 क्यारेक्टर बिल्डिङ पनि हो। एउटा चाहिँ नेताहरू जनतामा चाहिँ के छ भने एउटा नैतिकताको निर्माण पनि हो। अब हामी के देख्छौँ भने इलेक्सनको नाममा के भइरहेको हुन्छ, इलेक्सनमा जसले पैसा बाँड्यो उसैले चुनाव जित्छ भनेपछि एउटा यो होल करप्सनको लागि, कुशासनको लागि जब हामी पैसा लिएर भोट हाल्छौँ भनेपछि अनि नेताले घुस नखाएर अनि आफ्नो घरबाट पैसा ल्याउँछ। हाम्रो एक्सपेक्टेसन नेता इमान्दार होस् तर चुनावमा हामीले आएर पैसा पनि बाँडोस्, यो सम्भव छ? यो सम्भव त छैन। त्यस कारण के छ भने नेताले के गर्छ भने गरिबको भोट लिन्छ, धनीबाट पैसा लिन्छ र दुइटैले के आश्वासन दिन्छ भने धनीलाई भन्छ तिमीहरूलाई यो गरिबबाट म तिम्रो रक्षा गर्छु, धनीलाई गरिबलाई भन्छ यो धनीको पैसा तिमीलाई ल्याएर म बाँड्छु भनेपछि र हामी त्यसलाई पत्याएर हिँडिरहेका हुन्छौँ। हाम्रो चाहिँ के छ भने हाम्रो एक्सपेक्टेसन पनि लेजिटिमेट एक्सपेक्टेसन हुनु पर्यो, वैध आकाङ्क्षाहरू हुनु पर्यो। राज्यले सम्बोधन गर्ने भनेको वैध आकाङ्क्षाहरू हो, अनरिजनेबल एक्सपेक्टेसन हुँदैन।
त्यही त अहिले जे देखिरहेछ नि लरबरिएको जस्तो नेपाली राजनीति, यो बेलामा चाहिँ राजनीतिक दलहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ?
अनि राजनीतिक दलहरूको भूमिका चाहिँ के छ भने पहिलो कुरा पिपुलमा रिच आउट गर्नु पर्यो, जनतामा पुग्नु पर्यो, जनतासँग संवाद स्थापित गर्नु सक्नु पर्यो र राजनीतिलाई एउटा नेसनल ट्रान्सफर्मेसनसँग जोड्न सक्नु पर्यो। राजनीति चाहिँ राज्यको एउटा समाजको रूपान्तरणको लागि हुनु पर्यो, कुर्सीको व्यापार मात्रै गर्ने होइन, सत्ताको व्यापार गर्ने मात्र होइन र सत्तामा बसेर त्यसको दुरुपयोग गर्ने होइन। यहाँ त के छ भने मान्छे किन सत्तामा जान चाहिरहेको छ भने अब्युज अफ पावर, सत्ताको दुरुपयोग गरेर म चाहिँ अथाह सम्पत्ति कमाउँछु। र वास्तवमा के हो भने अहिलेको नेपालको के देखिन्छ भने सबै उद्योगहरू धन्दाहरू बन्द भइसक्यो, खालि यही राजनीतिकै कुटीर उद्योग मात्रै चालु छ। राजनीतिमै मात्रै पैसा कमाउने सबैभन्दा सजिलो र एउटा चाहिँ सर्टकट बाटो चाहिँ राजनीति भएको छ। अब जब राजनीति नै मुलुकमा पैसा कमाउने एउटा माध्यम भएपछि अनि त्यो मुलुकले कहाँबाट प्रोग्रेस गर्छ? त्यस कारण पोलिटिक्सलाई नेसनको प्रब्लमसँग जोड्न सक्नु पर्यो। राजनीतिक दलको काम चाहिँ के हो भने their job is to solve the problem of the nation. राष्ट्रको समस्यालाई, जनताको समस्यालाई समाधान गर्न सक्नु पर्यो।
त्यही त, त्यसरी जोड्न सके देखिएन।
त्यो छैन, त्यो
जस्तो 62-63को आन्दोलन भएको पनि 16-17 वर्ष भयो, अझै पनि आम मान्छेहरूमा आशा जगाउन नसक्नु भने त घुमीफेरी मूलधारका राजनीतिक दलहरूमै त्यो सत्ता राजनीतिक लगाम छ। यसो भन्नु भने चाहिँ मूलधारको त्यो मूल नेतृत्व चाहिँ असफल हो भन्यो भने सही हुन्छ।
होइन, असफल नै हो नि यो त। के छ भने पुरै दिवालिया भइसक्यो होइन, टाट पल्टिसक्यो हाम्रो
त्यसो भए त्यो मूलधारका दलहरूमा अर्को पुस्ता आउने, त्यो पुस्ताले नेतृत्व गर्ने अनि राजनीति सुध्रेर जान सक्ने त्यो सम्भावना चाहिँ कति छ?
नेतृत्वको जुन हाम्रो। अब म पो के देखिरहेको छु भने जुन एक्जिस्टिङ पार्टिजहरू छन् तिनीहरूको त्यसपछिको पुस्ता पनि कुनै खोइ गतिलो देखिरहेको छैन, कसै कुनै कुनै एउटा आशा लाग्दो अनुहार, किनभने आखिर उनीहरू पनि त कहीँ न कहीँ पावरमा त छन्। त उनीहरूको काम के छ? उनीहरूको काम यति छ कि को मान्छे मन्त्री छ, कहाँको मन्त्री छ, त्यसबाट के काम बनाउन सकिन्छ। हरेक मन्त्रालय मन्त्रालयमा फाइल लिएर र चारवटा बिचौलिया लिएर हिँडिरहेका हुन्छन्। यही हो नि युवा नेता भनेको काम, मैले यही देखेको छु। उनीहरूको काम चाहिँ के छ भने हरेक मन्त्रालय मन्त्रालयमा चारवटा पाँचवटा बिचौलिया बेकेर जाने, फाइल लिएर जाने र त्यसमा कमिसनको व्यापार गर्ने। उनीहरू आफै एउटा बिचौलियाको काम। यहाँ चाहिँ हरेक पार्टीको जुन सेकेन्ड लाइनर नेतृत्व छ त्यसको काम चाहिँ बिचौलियाको जस्तो छ, त्यो नै बिचौलियाहरू हुन् भनेपछि उनीहरूबाट, किनभने यस्तो हो कि उनीहरू पनि चाहिँ के छ भने त्यही जुन एक्जिस्टिङ लिडर छन् त्यसैको फोटोकपी मात्रै हुन्। तिनीहरूमा कुनै त्यो किन त्यही स्कुलिङबाट हुर्के, उनीहरूसँग कुनै त्यो नयाँ सपना, नयाँ भिजन त्यो केही पनि छैन। त्यस कारण म के देखिरहेको छु भने यो मुलुक त एउटा धेरै ठुलो दुष्चक्रमा फँसिसक्यो, विशेष साइकलमा फँसिसक्यो।
दलहरू पनि आउने प्रयास गरे नि दलको विकल्पमा।
गरे, तर उनीहरूले पनि कुनै होप जगाउन सकेन। ती नयाँ आएका दलहरू भनिएकाहरू पनि पुरानाकै फोटोकपी जस्तो थिए, या कति त पुरानाभन्दा पनि खराब थिए। पुराना त अलिअलि सङ्घर्ष गरेको केही इतिहास पनि थियो, अलिअलि समाजमा लोकलज्जा पनि को पनि विचार गर्थे। अब अहिलेको त खुलेआम अपराध र यो चाहिँ पैसा लुट्ने प्रणालीमा लागे भनेपछि त्यो त झन् रेमेडी त झन् वर्स देन डिजिज जस्तो भयो, रोगको उपचार गर्छु भन्नेहरू झनै त्योभन्दा पनि खराब देखिए। त्यस कारण मैले देखेको त अहिलेको जुन एक्जिस्टिङ, अब यसो भन्दाखेरि धेरै निराशावादी सुनिन्छ, तर म निराशावादी होइन, म चाहिँ यथार्थवादी हुँ, रियलिस्टिक छु।
त्यसो भए हामी अन्तिम अन्तिमतिर छौँ। जस्तो यो 84को निर्वाचन होला, आम मतदाताहरूले पनि विकल्प छान्ने कोसिस गरेका छन् बेला बेलामा।
हजुर।
त्यो भने चाहिँ दलका विकल्पमा दल, पात्रका विकल्पमा पात्र छनौट त गर्न थालेका छन्। 84मा फरक खालको नतिजा आउने केही देख्नुहुन्छ तपाईँले चाहिँ
अब अहिले सबै कुरा यथास्थितिमा रह्यो भने 84मा पनि केही फरक पिक्चर आउँदैन।
अहिलेका राजनीतिक दलहरू?
तर हेरौँ, अझै 2 वर्ष 3 वर्ष बाँकी नै छ। यो बिचमा बागमतीमा धेरै पानीहरू बग्ला होइन, कहिलेकाहीँ राजनीतिमा नचिताएको कुराहरू पनि हुन्छ। तर मलाई के लाग्छ भने अब this is a high time, जब मुलुकको एउटा चाहिँ आम नागरिकले,
मैले अलिकति के जान्न खोजेँ भने जस्तो मूलधारका दलहरूमा दोस्रो तहको नेतृत्वमा आउने र त्यसले राजनीति सुधार गर्ने सम्भावना छैन भनेर तपाईँले भन्दै गर्दा अब अहिलेका मूलधारका दलहरूलाई विस्थापन गर्ने गरी कुनै नयाँ राजनीतिक दलहरू आउने र त्यसले चाहिँ
मैले त त्यो दोस्रोमा त मैले त्यो सम्भावना देखेको छु। उनीहरू पनि उनीहरू पनि पुरानै नेताहरूको सेटेलाइट जस्तो छन्, उनीहरूकै प्रकाशबाट प्रकाशित भएको, उनीहरूकै वरिपरि घुम्ने सेटेलाइट पर्सनालिटिजहरू हुन्। इन्डिपेन्डेन्ट पर्सनालिटी म कुनै पनि पार्टीमा त्यसरी देखिरहेको छैन, त्यस कारण म त्यसबाट धेरै म आशावादी छैन।
भनेको दलहरूले विस्थापन गर्ने सम्भावना पनि कम छ, नयाँ नेतृत्व आउने र त्यसले सुधार गर्ने सम्भावना पनि कम देखिन्छ।
त्यो अहिले तत्काल त्यो परिस्थिति बनिसकेको छैन। तर कुनै पनि कुरा आफसै आप बन्दैन। म के भन्छु भने अब यो 2-3 वर्ष बाँकी छ, यो देशको चाहिँ आम सचेत मतदाताहरूले, नागरिक समाजले एउटा चाहिँ सेल्फ, एउटा सोल सर्चिङ, एउटा आत्मविश्लेषणको प्रक्रियाबाट गुज्रिनु जरुरी छ र एउटा चाहिँ एउटा विकल्प कसरी पैदा गर्न सकिन्छ, कसरी चाहिँ एउटा new politics, new kind of politics जो चाहिँ राष्ट्रको समस्यासँग लाई समाधान गर्ने दिशातिर उन्मुख होस्, मुलुकको मुहार फेर्ने दिशातिर उन्मुख होस्, हो त्यस्तो खालको एउटा पोलिटिक्स कसरी निर्माण गर्न सकिन्छ। किनभने जसले जति भने पनि
त्यसो भए अन्तिममा भनिदिनुहोस् त, अघि पूर्व राजा पनि निराशाका व्यापारी भए, नयाँ भनिएका राजनीतिक दलहरू कतिपय पुरानाभन्दा थप खराब भए, नयाँ पात्रहरू आएर मूलधारकै राजनीति अगाडि जाला भन्ने सम्भावना पनि कम छ भन्दै गर्दा त्यसो भन्ने हो भने नेपाली राजनीति कता जान्छ?
हो हो। अब अहिले चाहिँ त हामी दुष्चक्रमा फँसेका छौँ, भिसियस साइकलमा छौँ। त्यो दुष्चक्रलाई ब्रेक गरेर एउटा कसरी सुचक्र कसरी निर्माण गर्न सकिन्छ, किनभने दुष्चक्रले फेरि दुष्चक्रलाई जन्म दिन्छ, त्यो दुष्चक्रलाई सुचक्रमा कसरी चाहिँ हामीले रूपान्तरित गर्ने, त्यो एउटा हिमालयन टास्क, एउटा चाहिँ हिमालयन चुनौती छ हाम्रो अगाडि। मलाई चाहिँ यो यसमा चाहिँ एउटा राइट थिङ्किङ जुन पिपुल छन्, जो चाहिँ एउटा चाहिँ साँच्चीकै भन्ने हो भने मुलुकको रूपान्तरण चाहन्छन्, ती सबै शक्तिहरू, सबै व्यक्तिहरू, पात्रहरू, नागरिकहरू कहीँ न कहीँ एउटै ठाउँमा उभिनु जरुरी छ र राजनीतिको दिशा परिवर्तन गर्नु जरुरी छ। Last hope is people themselves. अन्तिम चाहिँ आशाको केन्द्र भनेको जनता नै हो। त जनतामा यदि त्यो रियलाइजेसन हुनु जरुरी छ र त्यसलाई चाहिँ के छ भने
अब त्यसो हुनलाई अहिलेको युवा पुस्ताको भूमिकाले पनि असर गर्ने होला। त्यो भने त्यो चेतनाको विकास मात्रै होइन, हस्तान्तरण पनि हुन्छ भन्छन् क्या।
होइन, यो तथाकथित यो
अहिलेको युवा पुस्ताको त्यो चेतनाको विकास अनि समग्र व्यवस्थालाई हेर्ने दृष्टिकोणका सन्दर्भमा चाहिँ तपाईँ त्यता जाने अपेक्षा गर्न सक्नुहुन्छ?
होइन, अब एक्जिस्ट यो कहीँ न कहीँ पार्टीमा अब अहिले के छ भने युवा पुस्ता भन्दा पनि के कस्तो छ भने युवा सोचमा युवा हुनु पर्यो, विचारमा युवा हुनु पर्यो, भिजनमा युवा हुनु पर्यो, उमेरमा युवा भएर हामी युवा हुनु पर्यो भन्ने त्यसको केही पनि अर्थ छैन। ती चाहिँ दिमाग चाहिँ के छ भने त्यही सडेकै नेताहरूको कपी गरिरहेको छन्, तिनकै जय जयकार गरिरहेका छन्, तिनकै अगाडि फुलमाला लिएर उभिरहेको छन्। हामी चाहिँ युवा हौँ। युवा के को लागि हो? कुन चाहिँ तिम्रो अल्टरनेटिभ भिजन छ, कुन चाहिँ तिम्रो चाहिँ के छ भने चरित्र त्योभन्दा फरक छ। त्यो चरित्र, विचार, भिजन सबै कुरामा आधारभूत फरक हुनु पर्यो नि त। युवा भनेको उमेरको कुरा छैन। त्यस कारण के हो भने अब त्यो चाहिँ एउटा साँच्चीकै भन्यो भने एउटा नयाँ न्यू काइन्ड अफ थिङ्किङ र त्यो क्यारेक्टर पनि हुनु पर्यो। यहाँ त के छ भने कुरा मात्रै ठुल्ठुलो गर्ने र आफूलाई जहिले पनि बिक्रीमा राख्ने, जहिले पनि सेलमा राख्ने आफूलाई, अब त्यस्तो युवाको पनि मैले केही अर्थ देखेको छैन। तर आशा गरौँ हामी यो मुलुकको भविष्यका प्रति निराश चाहिँ हुनु हुँदैन। विकल्पहरू पैदा हुन्छ। 3 करोडको जनसङ्ख्या छ, यसले कहीँ न कहीँ आफूमा एउटा चाहिँ विकल्प खोज्छ, कहीँ न कहीँ मुलुक त्यसै कोल्याप्स हुँदैन। यसमा आशा गर्ने ठाउँहरू छ।
र मुलुक अगाडि बढ्छ र आफ्नो विकल्प पनि आफैले खोज्छ भन्ने चाहिँ आशा गरौँ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
उहाँ हुनुहुन्थ्यो संविधानविद वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।